आज हाम्रो देशको वास्तविक अवस्थाबारेको कुराकानी गरौँ है त। हाम्रो देशको सिस्टम बडो अचम्मको उदेक लाग्दो छ। अहिलेको युवा पुस्ता त्यसै रहर लागेर विदेश पलायन भएका होइनन्। देशमै बस्ने र यही काम गर्ने असाध्यै रहर भएर पनि विदेश पलायन नभई नहुने अवस्था छ। एकपटक केही उदाहरणहरू हेरौँ है त। मास्टर डिग्री गरिसकेको मान्छेले कुनै कार्यालयमा शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नु पर्यो भने एसएलसीदेखि माथिको सबै पेश गर्नुपर्छ। यो भनेको विश्वविद्यालयलाई तिमीले मास्टर उपाधि दिएको मान्छेले एसएलसी नै पास नगरेको पनि हुनसक्छ भन्ने शङ्का लागेर भेरिफाई गरेको होइन र? कुनै कार्यालयको बैंक खातामा पैसा जम्मा गरिसकेपछि सकल भौचर पुर्याउन त्यो कार्यालयमा नै जानुपर्छ। इमेल गर्दा पनि हुँदैन, सकल नै भौचर मागिदिन्छ। पैसा चाहिएको हो कि भौचर चाहिएको? कुनै कार्यालयलाई इमेल पठायो भने मैले इमेल पठाएको छु हेरिदिनुहोस् भनेर फोन गर्नुपर्छ। फोन गर्दा मात्र पनि पार लाग्नु भनेको ठुलै सफलता हो। धेरैजसो त उहीँ गएर मैले पठाएको इमेल हेरिदिनु न भनेर भन्नुपर्छ। अनि उहीँ गएर हेरिदिनु भनेपछि प्रिन्ट गरेर लिएर आउनु न भन्ने जवाफ पाइन्छ। कागजको सवारी चालक अनुमति पत्र विस्थापित गर्न सरकारले स्मार्ट लाइसेन्स ल्याउँछ। 5 वर्षका लागि दिएको लाइसेन्सको कार्ड प्राप्त हुन 4 वर्ष लाग्छ। 4 वर्षसम्म चिरकट्टो चाहिँ ट्राफिकलाई देखाउँदै देखाउँदै हिँड्नुपर्छ। सरकारले अर्बौं खर्च गरेर नागरिक एप ल्याउँछ अनि नागरिक एप देखाएर कुनै पनि काम हुँदैन। 2 वर्ष अगाडि मोटरसाइकल हराएर प्रहरीमा उजुर गर्दा खोजी गर्ने आश्वासन पाएको र 2 वर्षसम्म नभेटिएपछि यातायात व्यवस्था कार्यालयमा हराएको प्रमाणसहित खारेज गर्न, दर्ता खारेज गर्न जाँदा 2 वर्षकै कर तिर्न लगाइन्छ र त्यसमा जरिवाना पनि लगाइन्छ। कर कार्यालयमा कर चुक्ता प्रमाणपत्र निकाल्न अडिट रिपोर्ट पेश गर्नुपर्छ। त्यसपछि अर्को कार्यालयमा कुनै काम लिएर जाँदा कर चुक्ता प्रमाणपत्र मागिन्छ। त्यसले मात्रै हुन्न, अडिट रिपोर्ट मागिन्छ। ल त्योसम्म त ठिकै छ, तर पान नम्बर दर्ता प्रमाणपत्र पनि मागिन्छ, जबकि पान नम्बर नै नभई कर चुक्ता भएन भन्नेसम्म हेक्का राखिन्न। विश्वविद्यालयमा एजुकेसन भन्ने फ्याकल्टी नै राखेर पढाइन्छ। त्यो विषयमा पास गर्नु भनेकै शिक्षक बन्न योग्य हुनु हो। अनि फेरि शिक्षक लाइसेन्सको परीक्षा लिइन्छ र लाइसेन्स दिइन्छ। लाइसेन्स पाउनु भनेको शिक्षक हुनु होइन, शिक्षक आयोगको परीक्षा फेरि दिनुपर्छ। शिक्षा विषयमा डिग्री हासिल गरेर पनि सिधै शिक्षक आयोगको परीक्षामा सहभागी हुन पाइँदैन। भिडभाड हुने कार्यालयमा कर्मचारीहरूले काम गरिरहनु पर्दैन, कानुनी मान्यता प्राप्त दलबहादुरहरूले काम गर्छन्। अनि चर्को ठगीको रकम र घुस तिर्ने मारमा जनता पर्नुपर्छ। हाम्रो फाइल बोक्ने काम हामी आफै गर्छौँ, कोही बिचौलिया चाहिँदैन भन्ने हो भने 10 मिनटको काम 10 दिनसम्म पनि हुँदैन। नागरिकता भन्दा एडभान्स र अत्याधुनिक भनेर राष्ट्रिय परिचय पत्र बनाइन्छ। त्यो बनाउन नागरिकता पेश गर्नुपर्छ जिल्ला प्रशासन कार्यालयमा। अनि अर्को कार्यालयमा राष्ट्रिय परिचय पत्र मात्र लिएर जाँदा काम हुँदैन, नागरिकता पनि लानुपर्छ। तिमीलाई जिल्ला प्रशासन कार्यालयले नागरिकता बिना नै राष्ट्रिय परिचय पत्र दिएको हुन सक्छ भन्ने शङ्का गरेको त होला नि। एउटै मान्छेलाई जतिवटा पनि मोबाइल सिम बिक्री गरिन्छ अनि बैंकमा खाता खोल्न आफ्नै नामको सिम कार्ड भएको प्रमाण मागिन्छ। यी त प्रतिनिधि उदाहरण मात्र हुन्। यस्ता खालका कानुन त नेपालमा कति छन् कति। यी सबै वा यी मध्ये केही उल्टा कानुनहरूको शिकार नभएको नेपाली कोही पनि छैन। अनि यस्तो कानुन बनाउने बुद्धि चाहिँ हामीले भोट दिएर जिताएका सांसदहरूलाई कहाँबाट आउँछ? के खाएपछि यस्तो बुद्धि आउँछ? हो, यस्तै यस्तै समस्या झेलेपछि नेपालमा बस्न विरक्त लाग्छ र मान्छे फ्रस्ट्रेट भएर विदेशिन्छ। यदि यहाँहरूलाई नेपालको यो कार्यालयमा चाहिँ राम्रो सेवा सुविधा छ, यहाँ चाहिँ कुनै झन्झट बिना कुनै बिचौलिया बिना काम सम्पन्न हुन्छ भन्ने कुनै त्यस्तो कार्यालयहरूको बारेमा थाहा छ भने बताउनुहोला।